गर्भावस्थामा थाइराइड भए शिशुलाई जोखिम हुन सक्छ? गर्भावस्थामा केही जटिलता हुन सक्छ, त्यसमध्येको हो थाइराइड पनि। गर्भावस्थामा थाइराइड भएमा के हुन्छ? गर्भको बच्चामा कुनै जोखिम हुन सक्छ? थाइराइड भएको अवस्थामा जन्मिने बच्चा अशक्त हुन सक्छन्? यस अवस्थामा थाइराइड भएमा कस्ता विकल्प अपनाउन सकिन्छ? यिनै विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। थाइराइड खास कस्तो समस्या हो? सरल रूपमा यसलाई कसरी बुझ्ने? थाइराइड घाँटीमा भएको एक पुतली आकारको ग्रन्थि हो। यसबाट निस्किने हर्मोनले शरीरका अनेकौं अङ्गका कामलाई नियन्त्रण र प्रभाव पार्ने गर्छ। थाइराइड वा यससँग सम्बन्धित हर्मोनको उत्पादनमा कुनै अवरोध आएमा त्यसबाट धेरै भागमा समस्या उत्पन्न हुने हुन्छ। कतिपयले थाइराइडलाई नै रोग भन्ने गरेको पाइन्छ, तर त्यसो होइन। गलगाड थाइराइडको हर्मोन कम उत्पादन हुने समस्या, थाइराइडको हर्मोन बढी उत्पादन हुने समस्या, थाइराइड सुन्निने लगायत गाँठो आउने, मासु बढ्ने, क्यान्सर हुने लगायत समस्या हुन्छन्। यी समस्यामा मुख्यतया हाइपो र हाइपर थाइरोइडिजमका समस्या बढी देखिने गर्दछन्। थाइराइड के कारणले हुन्छ? मुख्य गरी थाइराइड आयोडिनको कमीले हुन्छ। हामीले दैनिक कति आयोडिन खाइरहेका छौँ भन्ने कुरा नै थाहा छैन, त्यसैले धेरैलाई आयोडिनको कारणले नै थाइराइड हुने गर्छ। साथै थाइराइडको समस्या वंशाणुगत कारणले पनि हुन्छ। बदलिँदो जीवनशैली र खानपानले गर्दा पनि यो समस्या बढिरहेको छ। यो समस्या हर्मोनल परिवर्तन हुने समय जस्तै गर्भ अवस्थामा पनि यो समस्या देखा पर्न सक्छ। खानपान, जीवनशैली, हावापानी, मनस्थिति जस्ता कुरा थाइराइडका लागि कति जिम्मेवार हुन्छ वा यी कुराले पनि थाइराइड हुन सक्छ? खानपान, जीवनशैली, हावापानी, मनस्थिति जस्ता कुराले पनि थाइराइडको समस्या निम्त्याउने गर्छ। अहिले हामीले खाइरहेको खाना शुद्ध छैन, सबै खानेकुरामा मिसावट हुन्छ। खानामा भएको अशुद्धिकरणको कारणले पनि धेरै मानिसमा यो समस्या देखिन थालेको छ। पहिले थाइराइड जाँच गर्ने सुविधा थिएन, जसले गर्दा पनि यो समस्या धेरै मात्रामा देखिएको थिएन। अहिले थाइराइड जाँच गर्ने राम्रो सुविधा छ, मानिसहरू पनि सचेत छन्, जसले गर्दा पनि यो समस्या देखिने क्रम बढ्दो छ। थाइराइडको लक्षण के के हुन सक्छ? कसरी थाहा पाउने कि मलाई थाइराइड भयो? थाइराइड खास गरी दुई प्रकारको हुने भएकाले यसको दुवैमा लक्षण फरक फरक हुन्छ। हर्मोनको उत्पादन बढी हुने समस्यालाई हाइपर थाइरोइडिजम भनिन्छ। यसमा थाइराइड बढी नै सक्रिय हुन्छ। शरीरमा T3 र T4 हर्मोनको स्रावमा असन्तुलन भएर अनेकौं लक्षण देखिन्छन्, जस्तै तौल घट्दै गएर शरीर दुब्लो पातलो हुने, भोक बढी लाग्ने, पेट गडबडी हुने, कपाल झर्ने, डर लाग्ने, मुटुको धड्कन बढ्ने, रिस उठ्ने, झर्को लाग्ने, काममा ध्यान नजाने, पसिना बढी आउने, हातखुट्टा काम्ने, निन्द्रा नलाग्ने, मन अस्थिर हुने, मुख सुक्ने जस्ता लक्षण पनि देखिन्छन्। हाइपोथाइरोइडिजममा भने थाइरोइड हर्मोनको उत्पादन कम हुन्छ। यसमा मुटुको चाल गडबडी हुने, जिउ गल्ने, थाक्ने, कपाल तथा छाला सुक्खा एवं फुस्रो हुने, तौल बढ्दै जिउ मोटाउन थाल्ने, आलस्यता बढ्ने, निन्द्रामा गडबडी, गलगाँड सुन्निने, महिलामा मासिक स्रावमा कम वा बढी रगत बग्ने लगायत अन्य गडबडी हुने, बाँझोपन हुने जस्ता समस्या देखिन्छन्। थाइराइड कुन उमेर समूह वा कस्ता व्यक्तिलाई हुने जोखिम हुन्छ? थाइराइड सबै उमेर समूहमा हुन्छ, तर जब मान्छेमा हर्मोनल परिवर्तन हुन्छ त्यस बेला यसको समस्या हुन सक्छ, जस्तै गर्भवती अवस्था, बच्चा पाइसकेको अवस्था र किशोर अवस्थामा थाइराइडको ग्रन्थीहरूमा समस्या आउन सक्छ। पुरुषको तुलनामा महिलामा यो समस्या बढी देखिन्छ, किनकि महिलाहरूमा रोगसँग लड्ने क्षमता तुलनात्मक रूपमा पनि कमी हुन्छ। थाइराइड भएमा के कस्ता कुरामा ध्यान दिन जरुरी हुन्छ? थाइराइड भएको व्यक्तिले खानेकुरामा खासै केही बार्नु पर्दैन, तर थाइरोइडको समस्या भएको अवस्थामा डाक्टरको सल्लाह लिएर समयमा औषधि भने सेवन गर्नुपर्छ। डाक्टरको सल्लाह बिना औषधि छोड्नु पनि हुँदैन। थाइराइड हुनै नदिन के गर्ने? धेरै मानिसलाई हाइपोथाइरोइडिजमको समस्या हुने भएकाले मोटोपना बढ्दै जान्छ। त्यसैले मोटोपना कम गर्ने, खानपानमा विशेष ध्यान दिने, व्यायाम गर्ने र स्वस्थ जीवनशैली अपनाउनु पर्छ। गर्भ अवस्थामा थाइराइड भएमा कति जटिल हुन सक्छ? गर्भ अवस्थामा थाइराइड भए आमा र बच्चा दुवैको लागि जटिल अवस्था सिर्जना हुन सक्छ। शिशुमा शारीरिक तथा मानसिक विकास नहुने तथा शिशु पछि गएर सुस्त मनस्थितिको हुन सक्छ। आमामा प्री-इक्लेम्सिया समयभन्दा अगाडि प्रसुति पीडा लाग्ने, प्रसुतिमा धेरै रगत बग्ने, भ्रूणको तौल कम हुने वा मृत शिशु जन्मन सक्छ। थाइराइडकै कारण गर्भको बच्चा एब्नर्मल जन्मन सक्छ। थाइराइडकै कारण गर्भको बच्चामा एब्नर्मल जन्मिने भय हुन्छ। बच्चामा न्युरोलोजिकल डिसअर्डर, सामान्य रूपमा भन्नुपर्दा दिमागी विकास रोकिनु वा सुस्त हुनु जस्तो समस्या देखिन सक्छ, जसले गर्दा बच्चाको वृद्धि विकासमा समेत समस्या हुन सक्छ। साथै बच्चामा कान नसुन्ने वा उचाइ कम हुने जस्ता समस्या आउन सक्छ। गर्भमा हुँदा अक्सिजनको कमी भई गर्भमा नै मृत्यु हुन सक्छ।
थाइराइड भएको अवस्थामा गर्भको बच्चालाई सुरक्षित राख्ने कुनै उपाय हुन सक्छ? थाइराइड भएको अवस्थामा गर्भको बच्चालाई सुरक्षित राख्न गर्भवती महिलाले डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। यदि गर्भ अवस्थामा भएको थाइराइडलाई नियन्त्रणमा राखिएन भने आमा र बच्चा दुवैलाई खतरा हुन्छ। त्यसैले अस्पताल गएर डाक्टरको सल्लाह अनुसार उपचार गर्नुपर्छ।